हे कलाकारको सम्मानमा बस्तीका स्वरहरू,
संस्कृतिको संरक्षणमा बस्तीका स्वरहरू।
हरेक दिन फरक स्वाद के चाहियो र अरू।
रेडियो लाङटाङ 90.3 मा हो, 4 बजेसी 1 घन्टा दिनमा हो। नव कलाकारलाई प्रोत्साहन, पुरानालाई गर्नेछ सम्मान। विसङ्गति विकृति हटाउँछ, राम्रा गीत र हाम्रा गीत अटाउँछ, राम्रा गीत र हाम्रा गीत अटाउँछ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नेपाली लोक तथा दोहोरी गीतसँग सम्बन्धित कार्यक्रम बस्तीका स्वरहरूको प्रतीक्षामा रहनुहुने तपाई सम्पूर्ण मित्रलाई साङ्गीतिक अभिवादन। म सङ्गीताको। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित राम्रा राम्रा गीत सङ्गीत प्रस्तुत हुने प्रस्तुति हो कार्यक्रम बस्तीका स्वरहरू। तपाईँले रेडियो लाङटाङ 90.3 मेगाहर्ज अनि त्यसैगरी इन्टरनेट अनलाइनमा www.radiolangtang.org.np मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम बस्तीका स्वरहरूमा तपाईँकै गाउँघर उकाली ओह्राली देउराली भन्ज्याङ चौतारीतिर घन्कने भाकाहरूको साथमा हामी 4 बजेदेखि 5 बजेसम्म आउने गरेका छौँ। सोही क्रममा आज पनि उपस्थित भइसकेका छौँ। फरक फरक प्रस्तुतिको साथमा उपस्थित हुने क्रममा आज हामी बिहिबारको बसाइमा उपस्थित भइसकेका छौँ र आजको बसाइमा कलाकारसँगको कुराकानी हुन्छ। तपाईँलाई पक्कै पनि थाहा छ आज हामीसँग को हुनुहुन्छ भनेर तपाईँको मनमा खुल्दुली लाग्न सक्छ। तपाईँको खुल्दुली मेटाइहाल्छु। आज हामीसँग हुनुहुन्छ लोक दोहोरी गायक तथा सर्जक दिपक ढकाल हुनुहुन्छ। आज उहाँसँग गीत सङ्गीतको बारेमा रमाइलो कुराकानी गर्नेछौँ। उहाँले साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाको त्यो समय र अहिले आएर कस्तो भयो गीत सङ्गीतमा उहाँको अनुभव, अनुभूति, भोगाईहरू चाहिँ आजको बसाइमा हामी समेट्नेछौँ। त्यसभन्दा अगाडि भने चाहिँ हामी दिपक ढकालको आवाजमा रहेको एउटा गीत नै सुन्छौँ। क्या राम्री बुट्टे चोलीमा भन्ने बोलको गीत रहेको छ। लय शब्द माधव भण्डारी र दिपक ढकालको रहेको छ भने स्वर दिनु भएको छ दिपक ढकाल र पूर्णिमा लामाको छ। यो गीत सुरुवातमा तपाईँलाई सुनाउँछु, त्यसपछि दिपक ढकालसँगको कुराकानी लिएर हामी फेरि आउने नै छौँ।
बोली मिठो परेली झिमिका बुटे चोली लाएकी तिमीका क्या राम्री बुटे चोलीमा मुसुक हाँसिने पिरती गाँसिने मोहनी तिम्रो बोलीमा। परेली झिमिका बुटे चोली लाएकी तिमीका क्या राम्री बुटे चोलीमा मुसुक हाँसिने पिरती गाँसिने मोहनी तिम्रो बोलीमा। मुसुक हाँसिने पिरती गाँसिने मोहनी तिम्रो बोलीमा।
राम्री क्या राम्रो पहिरन, बोली सुन्दा मै भए हैरान, क्या राम्री बुटे चोलीमा। मुसुक हाँसिने पिरती गाँसिने मोहनी तिम्रो बोलीमा। क्या राम्रो पहिरन, बोली सुन्दा मै भए हैरान, क्या राम्री बुटे चोलीमा। मुसुक हाँसिने पिरती गाँसिने मोहनी तिम्रो बोलीमा। मुसुक हाँसिने पिरती गाँसिने मोहनी तिम्रो बोलीमा।
रहेछ माया नकली पनाको, मन चढाले बहाना बनाको, नजर बुटे झोलीमा। मुसुक्क हाँस्ने पिराती बस्ने मोहनी तिम्रो बोलीमा। नकली पनाको, मन चढाले बहाना बनाको, नजर बुटे झोलीमा। मुसुक्क हाँस्ने पिराती बस्ने मोहनी तिम्रो बोलीमा। ए मुसुक्क हाँस्ने पिराती बस्ने मोहनी तिम्रो बोलीमा।
लाग्छ मलाई माया जाल बुनिरौ, मुहार हेर्दै तो बोली सुनिरौ, क्या राम्री बुटे चोलीमा। मुसुक हाँसिने पिरती गाँसिने मोहनी तिम्रो बोलीमा। माया जाल बुनिरौ, मुहार हेर्दै तो बोली सुनिरौ, क्या राम्री बुटे चोलीमा। मुसुक हाँसिने पिरती गाँसिने मोहनी तिम्रो बोलीमा। मुसुक हाँसिने पिरती गाँसिने मोहनी तिम्रो बोलीमा।
हाँस्दै बोल्ने नजाने कान्छ, जता गन्छ त्यतै यो मन जान्छ, नजर बुटे झोलीमा। मुसुक्क हाँस्ने पिराती बस्ने मोहनी तिम्रो बोलीमा। नजाने कान्छ, जता गन्छ त्यतै यो मन जान्छ, नजर बुटे झोलीमा। मुसुक्क हाँस्ने पिराती बस्ने मोहनी तिम्रो बोलीमा। ए मुसुक्क हाँस्ने पिराती बस्ने मोहनी तिम्रो बोलीमा।
कार्यक्रमको सुरुवातमा राख्यौँ हामीले क्या राम्री बुटे चोलीमा, निकै राम्रो पूर्णिमा लामा र दिपक ढकालको सुमधुर आवाजमा रहेको थियो। केही समय अगाडि आएको हो यो गीत, नयाँ नै भन्नुपर्छ है, केही समय अगाडि मात्रै आएको छ। निकै राम्रो गीत तपाईँको माझमा राखिसकेका छौँ। पुनः पनि स्वागत छ कार्यक्रम बस्तीका स्वरहरूमा। आज हामी लोकदोहोरी गायक तथा सर्जक दिपक ढकालसँग कुराकानी गर्नेछौँ। आज निकै रमाइलो बसाइ हुनेछ। ढिला नगरिकन दिपकजीलाई म कार्यक्रममा स्वागत गर्छु।
हे सोह्र पुगी हो र ए चढ्यौ रे सत्रमा, पार्ने भयो सानुले खतरामा। सोह्र पुगी हो र ए चढ्यौ रे सत्रमा, पार्ने भयो सानुले खतरामा। हो कि होइन हो र ए हो भनी हो भन, ढल्की जाला रे जोबन, ढल्की जाला रे जोबन।
निकै मिठो आवाजमा हुनुहुन्छ यतिखेर हामीसँग लोक गायक दिपक ढकाल हुनुहुन्छ। दिपकजीलाई म कार्यक्रममा ढिला नगरिकन स्वागत गर्छु। स्वागत छ दिपकजी।
हस् त, स्वागत, धन्यवाद, नमस्कार।
हजुर, तपाईँको जन्मस्थानबाट नै सुरु गर्छु तपाईँसँग कुराकानी। तपाईँको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो जन्मस्थान चाहिँ नुवाकोट कुमारी, हाल बेलकोलकडी 2। हजुर हजुर, नुवाकोट।
नुवाकोटमै हो। कति वर्षमा प्रवेश गर्यो काठमाडौँ?
काठमाडौँमा 2058 सालदेखि नै प्रवेश गरेको र पहिलो एल्बम मैले 2058 सालमै फुलचोकीको शिर भन्नेबाट सुरु गरेको थिएँ। त्यहीँबाट नै साङ्गीतिक यात्रा सुरु भयो।
किन यो साङ्गीतिक क्षेत्रमा होमिनुभयो? कसैको प्रभाव या त्यही माहौल?
साङ्गीतिक यात्रामा माहौल पहिल्यैदेखि आफूलाई लोक सङ्गीत एकदम मन पर्थ्यो, साङ्गीतिक यात्रामा एकदम इन्ट्रेस्ट थियो। त्यही भएर सुरुमा मैले 2058 सालमा काठमाडौँ आउने बित्तिकै पहिला फुलचोकीको शिर नै रेकर्ड गरेर बजारमा ल्याएँ।
एकदम लोक सङ्गीत मन पर्थ्यो। त्यसो हुँदा बिचमा 2-4 वर्ष ग्याप भयो, पछि फेरि मैले निरन्तर नै गरेँ, त्यसरी नै सुरु भयो।
किन बिचमा ग्याप कसरी भयो?
म व्यापार बिजनेस पनि गर्थेँ, साङ्गीतिक क्षेत्रमा मात्रै अलि आशा कमै थियो। अझ त्यतिखेर त थियो नै, त्यतिखेर नयाँ थियौँ हामी, नयाँलाई त्यति प्राथमिकता हुँदैन थियो। त्यस कारणले व्यापार बिजनेस पनि समय दिँदाखेरि म चाहिँ व्यापार गर्थेँ, त्यही भएर बिचमा 4 वर्ष चाहिँ ग्यापमा बसेँ।
अहिलेसम्म तपाईँको कति बजारमा आए?
मेरो अहिलेसम्म 13वटा जति गीत बजारमा आएका छन्।
13वटा मध्ये पनि सबटा गीत हुन्छ नि त होइन, दिपक ढकाललाई चिन्ने भने त्यस्तो कुन चाहिँ देख्नुभयो तपाईँले?
मेरो 2058 सालमा फुलचोकीको शिर निकालेँ, 2060 सालमा ड्राइभर कन्डक्टर भन्ने गीत निकालेको थिएँ। त्यसले नै बिचमा राम्रै, त्यतिखेर चाहिँ पश्चिमी लयको गीत थियो त्यो राम्रो भयो। पछि मैले त्यो रानी पोवा त्रिशुली ककनी रेशम दाईसित मिलेर गरेको थिएँ। दाजु मरे अफगानिस्तानैमा भूकम्पले घरबासे उठायो, छम्म छम्म नाचिदेऊ धन रामहरि भण्डारीसित गरेको थिएँ। त्यसभन्दा पछि अहिले पछिल्लो उसमा आएर चाहिँ मेरो हो कि होइन हो र यसले चाहिँ अलिक बढी नै चिरपरिचित चाहिँ अझ यसले बनायो। पछिल्लो ग्यापमा बसेको प्रगति यसले नै देखाइदियो।
तपाईँले अघि भन्नुभयो नवगायक गायिकालाई अलिकति सम्मान हुँदैन रहेछ भनेर, स्थान दिँदैन रहेछ भनेर, को मार्फत तपाईँले स्टुडियोसम्म आउने मौका पाउनुभयो?
खास यो स्टुडियोमा आउनु त मेरो दाजु रमेश ढकाल नै पहिला काठमाडौँतिरै बसेका कारणले उहाँको चिरपरिचित स्टुडियोतिर चिरपरिचित थियो। मेरो भाइले नै गाउँछ भनेर चाहिँ अनिखेर मैले आफै दाजुकै मार्फतबाट त्यहाँ गएँ। त्यहाँबाट गाउँदा खासै मैले पुरानो त्यतिखेर कलाकारहरू चाहिँ चिनजान पनि थिएन, भर्खर गाउँबाट आउँदा म आफै त्यतिखेर सुपर साउन्डमा सिधै गएर मैले आफैले फुलचोकीको शिर भन्ने गीत निकालेँ। पछि चिरपरिचित हुँदै गयो। त्यतिखेर चलेका गायकहरूको अगाडि हामी चाहिँ धेरै नै ओझेल मुनि थियौँ। त्यतिखेर अडियोको मार्केट एकदम थियो। अब पछि म आफ्नै तरिकाले नै अगाडि गएँ। अहिले पछि पछि गइसकेपछि मैले रेशम थापा दाईसित मिलेर 2-4वटा गीत गाएँ, त्यसबाट पनि अलिकति प्लस पोइन्ट नै भयो। त्यसरी नै अगाडि बढेँ।
स्टुडियोमा जाँदाको अनुभव अलिकति पनि सुनाइदिनुहोस् न, बाँकी नवगायकहरूलाई धेरै सजिलो हुने गरी।
होइन, स्टुडियोमा सुरुमा जाँदा मैले अहिले पछि आएको नभए गायकहरू मान्छेले चाहिँ अब सिधै पैसाको तरिकाले जान्छन्। सुरुमा म आउँदा चाहिँ मैले अहिले कुनै सानै म एउटा व्यापार व्यवसाय नै गर्थेँ। खासै गरी भन्दाखेरि मैले अरू पहिला पहिला जम्मा 16,000देखि 20,000सम्म स्टुडियोको काम सिद्धिन्थ्यो। अहिले 1-1.5 लाख नभइकन एउटा एल्बम निक्लिँदैन। अब पछि त्यतिखेर जाँदा अहिले खासै यसमा त नव मान्छेहरू त एकदम उन्नतिमा आउन एकदम धेरै धेरै गाह्रो छ। स्टुडियोमा सिधै आफै जाने हो, आफ्नै तरिकाले गर्ने हो। स्टुडियोमा अहिले गएर काम गर्दाखेरि 30,000सम्ममा काम हुनसक्छ होइन, लेडिजको भोकल सुट गर्दा। अब नयाँ आउनेहरूलाई पनि त्यही नै हो, अरूको साथ लिएर गयो भने आफू त्यति हुँदैन। नयाँहरू मै जान्ने मै सुन्ने भन्छन्, उनीहरूले केही न केही झुट्टो आश्वासन देखाएर आफूलाई डाउनै बनाइरहेको हुन्छन्।
गीत सङ्गीत बजारमा यति आइरहँदाखेरि प्रतिक्रिया त पक्कै पाउनुभयो, श्रोता दर्शकको कस्तो खालको प्रतिक्रियाहरू आयो तपाईँलाई?
अहिले पछिका गीतहरूमा मेरो श्रोताहरूबाट राम्रै पाएको छु। मैले खासै भन्नु भने पहिला रेशम थापासित 3-4वटा जति गीतमा गाएँ। अहिले पछि मैले पोहोरको दसैँको गीत पनि सिङ्गल गाएँ, त्रिशुली ककनी पनि सिङ्गलै गाएको छु, अनि हो कि होइन हो र पनि मेरो सिङ्गल स्वरमै हो। अहिले दुईवटा आइरहेका गीतहरू पनि मेरो सिङ्गलमै छु। मेरो अहिले आफूले गाएको गीतहरूमा प्रक्रियाहरू राम्रै आएका छन्। गीतहरू खासै मेरो त्यसै अरूका गीतहरूसित जुझ्ने जुदाएर मिलाएर गाएको गीतहरू छैनन्, राम्रै प्रक्रिया पाइरहेको छु।
घर परिवार साथी सङ्गीको कतिको सपोर्ट छ हजुरलाई?
एकदम सपोर्ट छ। साथीभाइहरूले नै एकदम गीत सङ्गीतमा लागेकोमा हेल्प नै गर्नुहुन्छ। घर परिवारबाट पनि खुसी नै छु म।
अहिले पनि व्यापार व्यवसाय पनि सँगै छ हजुरको?
अहिले सँगै छ। व्यापार व्यवसाय नभइकन साङ्गीतिक क्षेत्रमा वर्षेनी एक दुईवटा एल्बम निकाल्न अलिक गाह्रै हुन्छ। यसबाट इन्कम छैन, युट्युबका पैसाहरूको त्यति भर पनि छैन। अब आफ्नै मिडियातिर भिजुअल गर्नेदेखि रेकर्डिङ गर्नलाई मैले अहिलेसम्म कुनै पनि व्यक्तिलाई मेरो गीतमा रेकर्ड गर्नलाई हेल्प गर, मोडेल खेल्नेलाई, मोडेलिङ खेल्नेलाई कसैलाई पनि मैले सिएर हालेको छैन। मेरो आफ्नै तरिकाले चलिरहेको छ अहिलेसम्मको स्थितिलाई। मेरो व्यापार व्यवसायबाट पनि प्लस पोइन्ट भएको कारणले मैले गरिरहेको छु। नवगायकहरूलाई एकदम गाह्रो हुन्छ। 30,000 जति त स्टुडियोमा तपाईँ गीत म्युजिक एरेन्ज शुद्ध गर्दा फाइनल हुन लाग्छ, गीत भिजुअल गर्दा 1.5 लाख लाग्छ। अहिले राम्रो खालको भिजुअल बनाएर बजारमा ल्याउनको लागि मैले चाहिँ आफ्नै तरिकाले गरिरहेको छु अहिलेसम्म।
कतिपय कलाकार साथीहरू त भन्नुहुन्छ होइन, हामीले पहिला गीत रेकर्ड गर्न जाँदाखेरि हामीलाई धेरै पैसा माग्ने, धेरै फसाउने त्यस्तो गर्नुभयो र भोग्यौँ पनि। तपाईँले चाहिँ त्यस्तो भोग्नुभयो कि नै?
हजुर, भएन। सुरुमा मैले पनि भोगेँ। सुरुको मेरो फुलचोकीको शिरमा मैले पनि यसो अर्को मान्छेको सपोर्टमा जाँदा त्यतिखेर 2-4 हजार रुपियाँ दाम चाहिँ म पनि ठगिएको थिएँ। अहिलेको स्थितिमा प्रत्येक स्टुडियोतिर सबैहरू साथी भइसके, सबै अब 15औँ 16औँ वर्ष लाग्दाखेरि सबै आफ्नो भइसक्यो। नभए आउने मान्छेहरूलाई अहिले स्टुडियोको कसैले पनि 22,000देखि 25,000भन्दा माथि कुरा गऱ्यो भने यो जम्मै फसाउने ऊ हुन्छ। त्यसको तपाईँको म्युजिक एरेन्जदेखि लिएर गएर सबै मिक्सिङसम्मको रेट भनेको अहिले बढी लाग्यो भने आफूले रोजेको बाजा हाल्दाखेरि 25,000ले गीत फाइनल हुन्छ। लेडिजलाई अब दिनुपर्ने चाहिँ छुट्टै अब त्यहाँ 5देखि 10 हजारका रेट हुन्छन्, कसैका हेरी हेरी हुन्छन्। आफ्नै चिनेको मान्छे आफैले गएको नव प्रतिभाहरूले गायो भने त्यसमा 2-5 हजार डिस्काउन्ट हो। स्टुडियोसम्मबाट फाइनल भएर हातमा डेट पर्दाखेरि तपाईँको 25,000 रुपियाँ लाग्छ।
भनेपछि अबको नवगायक गायिकाहरू पनि नपरुन् होइन, नफसोस्।
नपर्नु कसैले सिधै आफू स्टुडियोमा जाने, स्टुडियोमा गइसकेपछि आफूलाई यो यो बाजा हालिदिनु, यो यो तरिकाले यो गीतले मागेको गीतहरूको अनुसारले उ गर्नु भन्दाखेरि उनीहरूले प्याकेजमा 25,000 रुपियाँ दाममा गीत रेकर्ड हुन्छ। बिचका मान्छेहरूले 40, 50, 1 लाख पनि लाग्छ भन्छन्। नयाँ नआउने मान्छेलाई बाटैमा डिल गर्छन्, त्यो डिल गरेर हुँदैन। आफू सिधै स्टुडियोमा जाँदाखेरि उहीँ गएर एरेन्जमेन्टसित स्टुडियोतिरै गएर गर्दाखेरि कोही मान्छे पनि फस्नुहुन्न।
तपाईँले आजसम्म कुन कुन स्टुडियोमा पुग्नुभयो गीत रेकर्डको लागि?
मैले ओम्नी फनिसमा 2058 सालमा एउटा त्यहाँ गरेँ, सुपर साउन्डमा दोस्रो ड्राइभर कन्डक्टर गरेँ। मेरो काठमाडौँ डिजिटलबाट 9वटा भन्दा बढी गीत रेकर्ड भयो। अनि अहिले शङ्खरा डिजिटलबाट चाहिँ मेरो आउँदै गरेको यो धान काटेर निन भन्ने गीत चाहिँ मेरो काठमाडौँ डिजिटलबाट रेकर्ड भयो। अहिलेसम्म 4वटामा गएँ। आफूले स्टुडियोहरूमा त धेरैमा पुगेँ, खास मैले आफ्नो गीतहरू रेकर्ड गरेको चाहिँ 4वटा स्टुडियोबाट हो।
तपाईँहरूलाई गीत गाइरहनु हुँदाखेरि मेरो स्टुडियोमा आउनु राम्रो हुन्छ, मेरो स्टुडियोमा आउनु भन्ने त्यस्तो हुन्छ कि नै?
भन्न त कोही कोहीले त खासै भन्लान्, त्यस्तो खासै भन्दैनन्, करकाप लाउँदैनन्। उनीहरूको आफ्नो एरेन्ज कुन मनपर्छ म यसमा गाउँछु भन्दाखेरि पाइन्छ। कसैले मेरोमा आउनुहोस् मैले गरिदिन्छु भनेर स्टुडियोको मान्छे मेन व्यक्तिहरूले चाहिँ त्यस्ता भन्दैनन्। आफूलाई जुन स्टुडियो मन लाग्छ यो एरेन्जमेन्ट राख्छु, मलाई यो किसिमको बाजा चाहिन्छ भन्दा आफूले भने म काठमाडौँ डिजिटलमा गर्छु भने पनि पाइयो, शङ्करामा गर्छु भने पनि पाइयो। अहिले त सुपर साउन्ड स्टुडियो त छैन, त्यो अहिले हटेको छ। यो ओम्नी फङ्स स्टुडियोमा पनि जहाँ गएर गर्छु भने जुनै अरू यीभन्दा बाहेकका मारुनी धेरै स्टुडियोहरू छन्, आफ्नो विचारले जहाँ गर्छु भन्दा पनि पाइयो। आफूलाई मन परेको काठे गीतका एरेन्ज, काठका गीतहरू गर्ने काठे एरेन्जहरू रोज्ने हुन्छन्, आफ्नो चोइसले गर्न पाइन्छ। स्टुडियोभित्रबाट चाहिँ त्यस्तो दबाब हुँदैन, हाम्रैमा गर्नुहोस्, हाम्रो आउनुहोस्, यति गर्छौँ, यस्तो गर्छौँ, यति लाग्छौँ भनेर त्यहाँभित्रबाट यस्तो कडा हुँदैन। बिचका मान्छेहरूले चाहिँ चिनेको मान्छेले स्टुडियोसम्म पुऱ्याउँछु भन्ने मान्छेले चाहिँ धेरै कुराहरू बनाएर अरूलाई गीत निकालेर आफू पनि बाँच्ने काम चाहिँ गर्छन्। त्यसमा चाहिँ नवप्रतिभा नवगायकहरूले नफसिदिनु होला।
भनेपछि आफ्नो स्वतन्त्र रह्यो, जस्तो जुन स्टुडियोमा गरे पनि त्यस्तो पछि मेरोमा गरेन भनेर त्यस्तो रिस त राख्नुहुन्न?
हजुर, पाइयो पाइयो, हुँदैन, राख्नुहुन्न, राख्नुहुन्न त्यस्तो। तपाईँको इच्छा लागेको ठाउँमा भनेर उहाँहरूले भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्न।
हजुर, कसरी समय जिराउनुहुन्छ व्यवसाय व्यापार अनि फेरि गीत सङ्गीत?
हजुर, यो मेरो यस मिल्छ समय। खासै स्टुडियोमा गीत गाउने भनेको एक दिन गएर एरेन्ज गर्नलाई समय दिइसकेपछि 3-4 दिनपछिको पालो आउँछ। साँझ बिहानको 2-3 घन्टाको समय मिलाएर निकाल्न मिल्छ, समय मिल्छ।
गीत रेकर्ड गर्नु पछाडि के प्र्याक्टिसहरू पनि हुन्छ?
हुन्छ, प्र्याक्टिस त गर्नु परिगयो, प्र्याक्टिस बिना त असम्भवै छ। पहिला एरेन्ज गर्दाखेरि दिए हुन्छ, पछि 2-4 दिनको अन्तरालमा आफूले हार्मोनियमबाट गएर आफू क्लियर गरेर गीत गाउन प्र्याक्टिस गर्नै पर्ने छ, आवश्यक नै छ।
अहिलेसम्म तपाईँले कुन कुन गायिकाहरूसँग गाउने मौका पाउनु?
गाउने मौका त अब प्रायः सबै गायिकाहरूसित जुनसित गाउँछु भने पनि पाइन्छ। मेरो धेरै जस्तो गीत चाहिँ पार्वती कार्कीसितै गाएको छु। सुरुमा मैले त्यो फुलचोकीको शिर भन्ने गीत चाहिँ मैले तपाईँको त्यतिखेर मिना परसाई र इन्दिरा गुरुङसित गाएको थिएँ, ड्राइभर कन्डक्टर सिन्धु मल्लसित गाएको थिएँ। अनि तपाईँको अहिले त्योभन्दा पछिको प्रायः जस्तो गीतहरू अनि सबै नै मैले अनि दाजु मरे अफगानिस्तानैमा चाहिँ अर्को एकजना हाम्रो बहिनी वर्षा सिलवालसित गाएको थियौँ। त्यो अरू गीत प्रायः मेरो सबै पार्वती कार्कीले नै गाएको छ।
हजुर, यो गीत सङ्गीत यात्रालाई तपाईँ निरन्तरता दिने सोचमा हुनुहुन्छ कि के छ?
निरन्तर चाहिँ दिन्छु जस्तो लागिरहेछ। अहिलेसम्म मैले एक वर्षमा दुई दुईवटा गीत आइरहेछ। अब अहिले पनि मेरो दुईवटा आउँदैछ। पोहोर तपाईँको त्रिशुली ककनी र दसैँको गीत आयो। अब यसपालि मैले धान काटेर निन र क्यारामरी बुटे चोलीमा भन्ने गीत दुईवटा रेकर्ड भएको छ। अब अर्को वर्ष निकाल्छु, एउटा चाहिँ अब निकालिरहन्छु जस्तो लागिरहेछ अहिलेसम्मको स्थितिमा।
तपाईँले आफ्नै रूपमा गीतहरू रेकर्ड गरिराख्नु भएको छ होइन, आफ्नै तरिकामा।
हजुर हजुर।
अरू स्रष्टा सर्जकले पनि भन्नुहुन्छ होला नि त, मेरो गीतमा तपाईँको आवाज दिनुहोस् न दिपकजी भनेर त्यस्तो अनुरोधहरू कतिको आउँछ?
अहिले पछिल्लो समयमा आएर चाहिँ मलाई दुई चारजनाले मेरो गीतमा नि गाइदिनु पर्यो भन्ने अफरहरू आइरहेछ। सकेसम्म मैले अहिलेसम्म गाएको छैन, त्यो नव भाइहरूकै हो, उनीहरूले गाउनुभएको थियो। अब अहिले एक दुईवटा चाहिँ गीतहरू गाउने अफर चाहिँ आइरहेछ, हुन्छ मिलाएर गाउँला भनिरहेको छु। एकैताल आफ्नो र अरूको सँगसँगै निक्लिन्छ भनेर अलिक पछि गरौँला भनेर उ गरेको छु, आइराखेका छन्।
कतिपय भन्नुहुन्छ श्रोता दर्शकले होइन, लोकगीतलाई जगेर्ना गरौँ भने हामीले लोक संस्कृति अनुसार नै ड्रेसअप लगायत शब्द सिर्जना गरौँ भनेर।
हजुर
दिपकजीकोमा त त्यस्तो आएको छैन होइन, तपाईँलाई चाहिँ के लाग्छ हाम्रो लोक संस्कृति जगेर्ना गर्नको लागि चाहिँ कस्तो कदमहरू चाल्नु पर्ला स्रष्टा सर्जक कलाकार साथीहरूले?
हजुर। लोक संस्कृति जगाउनको लागि सबैजना मिलेर लोक सङ्गीतलाई चाहिँ माया नै गर्नुपर्छ। अब यसलाई चाहिँ निरन्तरता सुनिदिने, अब सबैले लोक सङ्गीतलाई माया गरिदिने, नयाँ नयाँ खालको किसिमका पुरानो पुरानो हाम्रो गाउँ संस्कृतिमा सुहाउँदो बुद्धो खालको गीतलाई चाहिँ निकालेर बजारमा ल्याएर सबैले सुनिदिने खालको गीत निकालिरह्यो भने लोक संस्कृति जगेर्ना भइ नै रहन्छ। लोक सङ्गीतमा मन नपराउने मान्छेहरू कोही पनि हुँदैनन्। लोक सङ्गीत दुःख सुखको साथी हो, त्यही भएर सबैले मिलाएर पुरानो नजुतेका गीतहरू, अहिले कतिपय मान्छेहरूको जुधेका गीतहरू सबै हुबहु 100मा 100% जुधेका गीतहरू पनि आइरहेछन्। खासै अब अहिलेसम्ममा मैले निकालेको गीतमा त्यस्तो त्रुटि आएको पनि छैन र सुन्दा काहीँ पनि जुत्छ भने हामी त्यसलाई क्यान्सल गरेर आउट गरेका छौँ। मेरो गीतमा अहिलेसम्म सुनिराख्नु पनि भएको छ र काहीँ पनि मेल खाने खालका गीत छैनन्। जुधेका गीतहरू निकालेर बजारमा ल्याएर मिडियामा बजायो भने लोक संस्कृतिलाई एकदम अप्ठ्यारो पर्छ। जुधेका गीतहरू आइसकेपछि मान्छेले त्यति इन्ट्रेस्ट दिएर नसुन्ने लोक सङ्गीत लोप हुँदै जान्छ। आफ्नो क्लियर खालको लोक सङ्गीत नआत्तिकन निकाल्यो भने लोक सङ्गीत त्यसै गरी बच्छ। जुधेका गीतहरू निकाल्यो भने यो फलानु सुनिसकेपछि त्यसलाई मान्छेले त्यति इन्ट्रेस्ट दिएर नसुनिदिने बित्तिकै त्यो अलि असफल बाटोपट्टि जान्छ। क्लियर खालका गीत निकाल्यो भने सबैले सुनिदिन्छन्, सुनिदिएर मन पराएर मनमुटुमा राख्नु भने लोक संस्कृतिको जगेर्ना त्यसै गरी नै बच्दै जान्छ।
दिपकजीले अहिलेसम्म धेरै चाहिँ फास्ट खालको गीतहरू नै गाउनुहुन्छ, श्रोतालाई त्यहाँ खुलबुली हुनसक्छ।
हजुर।
दिपकजीले के फास्ट गीत मात्रै गाउनुहुन्छ कि सिरियस सेन्टिमेन्टल पनि गाउनुहुन्छ भन्ने?
अब सिरियसली गीतमा चाहिँ मैले एउटा पश्चिमी गीत अब त्यो ड्राइभर कन्डक्टर भन्ने गाएको थिएँ, त्यो चाहिँ अलिक पश्चिमको गीत भएर स्लो। अहिले अब खासै मैले चाहिँ फास्ट फास्ट गीतहरू नै गाइरहेको छु। म स्लो गीतहरू पनि अब आफूले चाहिँ निकालेको छैन, अरू अरूको गीत चाहिँ गाउन सक्छु। कुनै गीतहरू मनपर्छ भने सबै गीतहरू अलिक फास्ट फास्ट नै गीतहरू छन्।
किन तपाईँलाई त्यस्तै खालको मनपर्छ या?
काठे गीत एक हिसाबले अलिकति फास्टै हुन्छ पश्चिमी गीतको तुलनामा, अनि अलिकति सर्टकट हुन्छ, अनि गर्दाखेरि अलिक छिटो छिटो गाएर अब फास्ट फास्ट जस्तै देखेको गीतहरू। स्लो गीतहरूमा चाहिँ मैले एउटा चाहिँ पश्चिमी गीत गाएको थिएँ पहिला, त्यो चाहिँ अलिक स्लो नै थियो। त्यसमा चाहिँ राजु परिवार दाईलाई पनि राखेको थिएँ मैले सुरुमा नयाँ हुँदाखेरि, त्यो गीत चाहिँ अलिक स्लो थियो। अब अरू अरू गीत काठे गीतहरू खासै फास्ट फास्ट गीतहरू नै छन् र प्रायः जसो व्यक्तिका गीतहरू जम्मै काठे गीतहरू फास्टै हुन्छन्।
हजुर, अहिले कतिपय कलाकारहरूले चाहिँ त्यो स्टेज प्रोग्राममा अलिक तताउने खालको होइन, त्यस्तो उफ्रिने खालको गीतहरू टार्गेट गरेर सिर्जना गर्नुहुन्छ।
हजुर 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 हजुर।
दिपकजीको पनि त्यही त होइन नि?
होइन होइन, स्टेज तताउने खालका गीतहरू अब मेरो खासै स्टेज तातेको पनि छ, नतातेका पनि छन्, तताउने खालका पनि छन्। अब गीत यस्तै हुन्। काठे गीतहरू प्रायः जसो व्यक्तिको सबै काठे गीतहरू चाहिँ अलिकति हाम्रो रेशम दाईहरूको गीत चाहिँ स्लो खालको हुन्छ, अनि उहाँको एकदम भावुक र मार्मिक खालका गीतहरू हुन्छन्। नमराजजीहरूका सबैका गीत काठेहरू गीतहरू जम्मै फास्ट खालकै गीतहरू हुन्छन्।
दिपकजीलाई कतिको अनुरोध आउँछ मेरो यो कथालाई पनि गीत बनाइस् न भनेर त्यस्तो?
अहिले यो तिजको समय भएर होला, तिजका गीतहरूको चाहिँ दुई चारवटा आएको थियो। मैले अहिलेसम्म तिजको गीत गरेको छैन। काठे गीत एक दुईवटा चाहिँ दसैँ पछिको लागि आइरहेका छन्, गाइदिनु पऱ्यो, हामी पनि नयाँ नयाँ छौँ, हामी मिलेर हामीलाई पनि सपोर्ट गरिदिनु पऱ्यो भन्ने छन्। दसैँपछि एक दुईजना भाइहरूको गीत छ, त्यसमा चाहिँ हेल्प गर्छु।
नव कलाकारहरूलाई पनि सहयोग गर्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर
कतिपय कलाकारहरू हुन्छ नि त, अग्रजले हामीलाई वास्ता गर्दैन, स्थान दिँदैन भन्नेहरू पनि धेरै आउँछ होला, फोन आउँछ होला हजुरलाई।
हजुर। आउँछ। अब अरू अरूले भन्छन् मसित नवगायकहरू सिधा आएर चाहिँ तपाईँले यो मलाई लैनु भने म स्टुडियोसम्म पुर्याइदिएर त्यहाँको लागतको कुरामा मैले एउटा मूल्य तोकिदिइसकेँ। तपाईँको अहिले तपाईँको यो स्टुडियोको पनि अलिकति रेट बढेको पनि जम्मा 2 महिना मात्रै भयो, नत्र 22,000 जतिमा काम हुन्थ्यो। अहिले चाहिँ मैले पछि आफैले गर्दा पनि दुईवटा गीतमा चाहिँ तपाईँको बढेको कारणले, अहिले सबै कुरो बढेको कारणले 25,000मा ए टु जेड काम हुन्छ। कोही आए पनि नआए पनि आफै गए पनि त्यहाँ गएर आफूले यो बाजा हाल्नु पऱ्यो, यो यसलाई हाल्नु पऱ्यो भनेर भन्दाखेरि यसो रेट त्यति नै हुन्छ।
त्यसमा कुनै उनी होइन, त्योभन्दा माथिका कुरा गऱ्यो भने सबै बिचको मान्छेहरूले चाहिँ आफूले पनि त्यहाँ हिँड्ने डुल्दिया शुद्ध खर्च राखेका हुन्छन्। मसित आउने मान्छेलाई सिधै स्टुडियोमा पुर्याइदिन म सक्छु।
भिडियोको लागि चाहिँ कहाँ कहाँ पुग्नुभयो तपाईँ सुटिङ?
सुटिङको लागि मेरो प्रायः जसो यही काठमाडौँको 4 भन्ज्याङभित्र अनि यता तपाईँको धादिङसम्म पुगेको थियो। यो अलि पहिलाको गीतमा चाहिँ भक्तपुरसम्म पुगेको छु। अब अहिलेको चाहिँ यो मेरो दुईवटा आउनेको लागि चाहिँ मकवानपुरसम्म पुग्ने कुराकानी भइरहेछ। यति छ, त्यति बाहिर टाढा चाहिँ त्यति पुगेको छैन।
मलाई खुल्दुली लागेको कुरा पक्कै दिपकजीले मेटाउनुहुन्छ जस्तो लाग्छ। यो भिडियो गर्दाखेरि चाहिँ जुन भिडियो खेल्ने हुन्छ नि मोडल, तपाईँ आफैले खोज्नुहुन्छ या कम्पनीबाट व्यवस्था गरिदिनुहुन्छ, के छ?
मोडल नि अनि यो यस्तो छ, मोडल आफ्नो पनि आफूले चिनजानको मान्छे कोही अनुभवी सिकेको छु, मेरो पनि इच्छा छ खेल्ने विचार सक्ने खालको व्यक्ति भने आफ्नो पनि हाल्न मिल्छ, नत्र भनेदेखि कम्पनीले आफै पनि जिम्मेवारी लिन्छ। मेरो पहिलाको जुन मैले अहिले तपाईँको सुरुमा मैले हो कि होइन हो रहेको मोडलमा मेरो आफ्नै गाउँको भाइलाई राखेको थिएँ, ऊ पनि राम्रो कल्चर म्यान थियो, ऊ आफै कल्चर खोलेको डान्सिङ थियो। तर मेरो अलिकति त्यसमा भिजुअल अलिक चित्त बुझ्दिन नभएर मैले सेकेन्ड फेरि गरेँ तपाईँको अलिकति त्यसमा चाहिँ क्लियरिङ त्यति नदेखेको कारणले पछि फेरि गरेँ। अहिले फेरि मैले यो अहिले अब अलिकता फास्ट छ अझ, मेरो हो र यो त एकदम स्लो गीत हो, अहिले फास्ट बनाएको छु।
हजुर।
यसमा गरेर चाहिँ आफ्नो मान्छे मिल्छ भने आफूलाई राख्न पनि मिल्यो, नत्र कम्पनीले आफ्नै अलिक सौदो बुद्धो कम्पनीले जिम्मा लिएर प्याकेजमै उनीहरूकै जिम्मामा पनि राखिदिन्छ।
भनेपछि त त्यो गर्दा त सजिलो भयो।
हजुर हजुर,
अनि अन्य गीत सङ्गीतहरू अब कुन कुन आउनेवालामा छ?
मेरो तुरुन्तै यही भदौको 20 गतेभित्रमा धान काटेर निन बजारमा आउँदैछ। यो चाहिँ सुनिदिनु होला, हेरिदिनु होला होइन। त्यसपछि मेरो गीत त सब दुइटै रेकर्ड भइसकेको छ। अर्को गीत चाहिँ मेरो क्यारामरी बुटे चोलीमा चाहिँ दसैँपछिबाट दुईवटा गीत सँगसँगै नभएर दसैँ या तिहारपछिबाट आउँदैछ। यस वर्ष मेरो यो दुईवटा गीत आउँदैछ।
अहिले लगतै दसैँको त।
लगतै मेरो दसैँको छैन, पोहोरको रिपिटै हो। अहिले यसपालिको दसैँको गीत चाहिँ छैन।
अब गीत सङ्गीतमा कतिपय कुराहरू त राम्रा नराम्रा त भइ नै हाल्छ होइन, कतिपय धोका पीडा त भइ नै हाल्छ।
हजुर,
त्यही पनि गीत सङ्गीतमा लागिसकेपछि त्यो एउटा बिर्सनै नसक्ने क्षण के छ भने हामीलाई बताइदिनुहोस् न।
खासै लोकसङ्गीतमा लागेपछि बिर्सिनै नसक्ने क्षण त के नै हुनु, यो लाइन हो, आफ्नो पेसा जस्तो पनि हो। यसले लोकसङ्गीतमा लाग्ने लोकसङ्गीत मात्रै नभइकन सङ्गीत क्षेत्रमा लाग्ने मान्छेले धन सम्पत्तिको त्यति आश गर्दैन। सङ्गीतमा डुबिसकेपछि यसमा तनाव टेन्सनहरूको मुक्त जस्तै हुन्छ। एउटा लाइन हो, एउटा नसा हो, यसमा छुट्टै किसिमको आफ्नो माहौल हुन्छ। यसलाई बिर्सिनै नसक्ने क्षणहरू खासै यिनीहरू नै हुन्। लोकसङ्गीतको क्षेत्रमा लागिसकेपछि सबै अब त्यही हो, आफू यसमा चाहिँ भावुकपन देखिरहेको हुन्छ। यो साङ्गीतिक क्षेत्रले यसले धन सम्पत्ति यसले केही भन्दैन।
सङ्गीतले समाज पनि परिवर्तन गर्छ अरे, तपाईँलाई कस्तो लाग्छ?
सङ्गीतले समाज पनि परिवर्तन त हुने नै भयो नि। तपाईँका कुनै नभएका, आफूलाई थाहा नभएका कुरा पनि लोक सङ्गीतबाटै तपाईँको कतिपय कुरोहरू शब्दले पनि उच्च बनाउँदै गइरहेको हुन्छ। कुनै लयले पनि कतिपय मान्छेले लोक सङ्गीतका लय सिद्धिसके अझ पनि यस्ता लय छन् है, यो 2050-55 सालको याद आयो भन्ने पनि हुन्छन्। त्यसै कारणले समाज अलि यस्तो हो, यस्तो बन्नुपर्छ, अझ पनि यस्तो रहेछ भनेर समाजलाई पनि सुझाव र सल्लाह जस्तो पनि भएर यो उन्नतितिर जाने भइ नै रहन्छ, समाज उज्जवलतिर जाने पनि हुन्छ।
गीत गाइरहनु हुँदाखेरि चाहिँ के कुरामा तपाईँलाई गर्व लाग्दो रहेछ दिपकजी?
गीत गाइरहँदा यो साथीभाइ सङ्गीत प्रेमीहरूले माया गरिदिनु भएर, नाम लिइदिनु भएर हजुरको गीत हजुर दाइ यस्तो यस्तो भन्दाखेरि चाहिँ गर्व नै लाग्छ।
गर्व लाग्छ।
हजुर,
पहिला तपाईँले सानो हुँदाखेरि स्कुल पढ्दै गर्दाखेरि तपाईँले कुन कलाकारको गीत सुन्नुहुन्थ्यो?
खासमा त्यतिखेर त पहिला नारायण गोपालहरूको गीतहरू बढी सुन्थेँ, लोकगायकमा चाहिँ म नवराजको गीतहरू नै बढी सुन्थेँ।
तपाईँले अहिले त लोकगीत सङ्गीत मात्रै गरिराख्नु भएको छ होइन, आधुनिकतिर कतिको इन्ट्रेस्ट?
हजुर हजुर, छैन, आधुनिकतिर म सुन्न मन पराउँछु, त्यति आधुनिकतिर इन्ट्रेस्ट त छ, अलिक पछि गरौँला, तर अहिले तत्काल चाहिँ गरेको छैन आधुनिक गीतहरू चाहिँ।
सङ्गीत पनि सिक्दै हुनुहुन्छ कि के छ?
सिकेको छु, सिक्दै पनि छु, सिकेको पनि छु अलिक पहिले सुरुमै।
सिक्दै हुनुहुन्छ। अब नवगायक गायिकाहरू कतिपय चाहिँ सङ्गीत नसिकी आउँदाखेरि धेरै अप्ठ्यारो भोगिराख्नु भएको छ।
हजुर,
तपाईँले त अनुभव पनि बटुलिसक्नुभयो, कस्तो खालको?
सङ्गीत मैले 2058 सालबाटै सिकेको थिएँ। अनि हार्मोनियम चाहिँ जुनै पनि लोकगीत आधुनिक गीत जसलाई एकदम कम्पलसरी नै हो, यसमा अलिकति केही ज्ञान हुनैपर्छ। नभइकन आउँदाखेरि यसो यसो गर्दाखेरि साउन्डको भेल जस्तो एकताल आएर तपाईँ नव गायकहरूले एउटा गीत गाएर अर्को पास ब्रेकमा हुनुभयो भने उहाँको केही अस्तित्व रहनेवाला छैन। अलिकति ज्ञान सङ्गीतमा पनि हुनैपर्छ। आफूले 2-4 महिना 1-1.5 वर्ष सक्यो भने सिकेर आउँदाखेरि एकदम राम्रो हुन्छ, कसैले राम्रो हुन्छ, कसैले ढाँट्न सक्दैन, झुक्काउन सक्दैन, त्यो किसिमको हुन्छ।
कुराकानीलाई एकैछिन थाती राखेँ, म एउटा गीत नै सुन्न चाहन्छु। कुन गीत सुनाउनुहुन्छ यति बेला हामीलाई?
मैले यो सुरुमा गाएको अब अहिले फास्ट हिट भन्नुभयो सबैहरू, म यो पश्चिमी गीत हो, एकदम सुरो र लामो छ, म ड्राइभर कन्डक्टरै गीत गाउँछु नि त।
हुन्छ, सुरु गरिदिनुहोस् न।
हे बस्न पनि पाइएन एकै साथ, कहिले पूर्व कहिले त नारायण घाट, ड्राइभर कन्डक्टर कहिले पूर्व कहिले त पश्चिममा, यो जिन्दगी छैन कुनै भर, यो जिन्दगी छैन कुनै भर। यो चाहिँ मैले 2060 सालमा निकालेको पश्चिमीको गीत हो। अलि यो चाहिँ स्लो खालको ड्राइभर कन्डक्टर त्यतिखेर एकदम राम्रो चलेको गीत हो, नेपालमा पनि चलेको हो र विदेशबाट आउनेले पनि प्रत्येकले यो अडियो बोकेर आएको गीत हो।
कस्तो राम्रो आफूलाई फिल गरेर डुबेर गाउनु भएको रहेछ शब्दहरू।
हजुर, म त्यतिखेर म नयाँ बस पार्कमा त्यतिखेर मेरो फ्यान्सी पसल थियो, सबै ड्राइभरहरूको ड्राइभर साथीहरू नै हो नि, तपाईँले चाहिँ ड्राइभरको बारेमा यो निकाल्न यो चाहिँ लाइमेली गर्नु पऱ्यो भन्दा यो समय झन्डै 5-6 महिना लाएर चाहिँ कलेक्सन गरेर निकालेको गीत हो। राम्रै चलेको गीत हो, पश्चिम एरियामा पनि चल्यो, हाम्रो काँठतिर पनि चल्यो, विदेशतिरबाट आउने साथीहरू सबैले यो अडियो किनेर आएको थियो। गीत एकदम राम्रो थियो, त्यतिखेर चलेको गीत हो। यसमा राजु परिवार र मैले सिन्धु मल्ल थिएँ त्यतिखेर गायिकामा गीत।
तपाईँ साङ्गीतिक क्षेत्रमा आइसक्नु भएपछि, गीत गाइसक्नु भएपछि अग्रज कलाकारहरूले कतिको सपोर्ट पाउनुभयो, कतिको सल्लाह सुझाव भयो तपाईँलाई?
सल्लाह सुझाव ठिक छ, भाइले गाएका गीतहरू सबै राम्रै छन् भनेर अहिले मेरो अग्रज कलाकारहरू सबै साथी नै भइसक्नु भयो होइन, सबैजनाले ठिकै छ भन्नुहुन्छ। अब अग्रजसित नि मैले धेरै गीतहरू गाएँ, रेशम दाईसितै गाएँ नि त, तपाईँको भूकम्पले घरबासै उठायो सुनिदिनु भयो होला। त्योभन्दा पछि दाजु मरे अफगानिस्तानैमा, अनि सँगै मर्छु भन्थ्यौ नि ठुली, सँगै घुम्थ्यौँ बटार र त्रिशुली, रेशम थापा दाइले र मैले नि गायौँ, 3-4वटा गीत त्यहाँ गायौँ। पछि रामहरि भण्डारी र मैले छम्म छम्म नाचिदेऊ धन निकाल्यौँ। अग्रजहरूको नि मैले पहिल्यैदेखि सुरुदेखि नै मैले पुरो 58 सालको गीतभन्दा पछि मैले सबै चिनजान भएपछि सबैले माया नै गर्नुहुन्थ्यो। मेरो सबैसित राम्रो लिङ्क पनि छ, सबैजनासित भेटघाट भइरहन्छ। दाईहरूले पनि माया गर्नुभयो, दाईहरूलाई म पनि सम्झिन्छु। हामी एक आपसमा एकदम राम्रो छौँ।
गीत सङ्गीत तपाईँ आफैले पनि लेख्नुहुन्छ होइन शब्दहरू?
शब्दहरू प्रायः जसो मैले लेखेको छु, लयहरू पनि छन् आफू आफूले बनेका। यो मेरो त्रिशुली काकानी लय चाहिँ मेरो आफ्नै थियो। अब अहिले चाहिँ यो पार्वती बहिनीले बनाएको भएको धान काटेर नि, त्योभन्दा पछिको अगाडिको होराइ पनि उनीहरूले लिएर गोकुल राउतले बनाएको गीत हो। यो चाहिँ गीत गाउनु पर्यो दिपकजीले भनेर, अनिखेर मैले गोकुल राउतले भनेरै गाएको त्यो गीत चाहिँ। अब अहिले चाहिँ पार्वतीको र मेरो चाहिँ यो संयुक्त प्रस्तुति हो। आफू पनि मिलाइन्छ र अहिले गरेको गीत चाहिँ पार्वती कार्कीले बनाएको गीतहरू।
कतिपय अवस्थामा तपाईँलाई लय चाहिँ बनाउन पर्यो, अग्रजलाई भन्नु पर्यो भने त्यो बेलामा लय माग्दाखेरि बनाउँदाखेरि उहाँलाई के पैसा दिनुपर्छ कि नै?
अब यो उयो अब नव गायकहरूलाई चाहिँ यो एकदम अप्ठ्यारो पर्छ, उनीहरूलाई चाहिँ उनीहरूले पैसा माग्छन् नै। अब मलाई चाहिँ अब जस्तै गोकुल राउतले र पार्वती कार्कीले जुन पहिला बनाएको लय शब्द होराइ चाहिँ ल दिपक भाइले गाउनु पर्यो भन्नुभयो गोकुल राउतजीले, हामीलाई चाहिँ पैसा चाहिँ पर्दैन। नयाँ आउने मान्छेलाई चाहिँ नयाँ गायकहरूलाई चाहिँ उनीहरूले नभइकन त्यस्तै मान्छे अरूहरूले भ्याइदिन्छन् नै। अब लिन चाहिँ लिन्छन्, तर मसित चाहिँ छैन। त्यो मेरो पार्वती कार्कीले अहिले धान काटेर निन पनि संयुक्त बना हाम्रो पैसाको त्यो खासै त्यो कारोबार हुँदैन। गर्न चाहिँ नयाँ प्रतिभाहरूलाई चाहिँ गर्छन् नै।
कस्तो विषयहरू चाहिँ बढी उठाउनुहुन्छ तपाईँले? अब तपाईँले जुन घटना देख्नुभयो त्यसकै लेखिहाल्नुहुन्छ कि के छ शब्द सिर्जना गर्नुहुँदा चाहिँ?
शब्द सिर्जनाहरू त अब लेखिन्छ, कुनै गीतहरू यो यो तरिकाले जाउँ भन्छ, कुनै कुराहरू संयुक्त बसेर पनि लेखिएका गीतहरू हुन्छन्।
अब त्यही हो, मिलाएर लेखिन्छ गीतहरू। अब यो गीतको थेगोले भन्न खोजेको गीत यसलाई चाहिँ यो तरिकाले जान पर्यो, यो त खालको लय चाहिन्छ भनेर चाहिँ हामी आत्तिएर आजको भोलि नै गर्दैनौँ। 2-4 दिन लाएर शब्द लेखेर मिलाएर रियाज गरेर गीत गाउँछौँ। आत्तिएर गाउनु पर्दैन, त्यसमा खासै हुँदैन। नयाँ नयाँ मान्छेहरूलाई आपत छ, मान्छेले नयाँ आउने गायकहरूलाई भिडियो गर्न यति हाल्नु उति हाल्नु, ल भिजुअलमा यता उता भनेर फसाउँछन्, यहाँ फसाउँछन्। मैले अहिलेसम्म आजको मितिसम्म चाहिँ दिपक ढकालले यत्र गीत निकाले, कुनै मान्छेलाई एकजनालाई पनि ल यसमा भिजुअल गर्नु पर्दैन। मैले अहिलेसम्म एकल गरिरहेको छु। कसैलाई मोडल खेल्नलाई यति, मोडलिङलाई यति भनेर कसैलाई पनि पैसा हालेर यो गरेको पनि छैन। अरूहरूले एफएमदेखि लिएर सम्पूर्ण टेलिभिजनको कार्यक्रमहरूमा त्यति एड बजाएका पनि छैनन् र यसमा मैले राम्रै तरिकाले गरिरहेको छु। एडमा पनि मैले आफ्नै तरिकाले ल्याएको छु, कसैलाई यसो गर उसो गर भनेको छैन। नव गायकहरूले एकदम होसियारै हुनुपर्छ, आफ्नै तरिकाले गएर स्टुडियोमै जाने हो, स्टुडियोमा गएर यो तरिकाले गएर कुनैमा पनि पैसा फसाउने काम गर्नु हुँदैन। लोकसङ्गीतमा आजकल पैसाको इन्कम छँदै छैन, यो नामको लागि गरेको काम हो, यो घाटैमा चलेको काम हो। त्यही भएर अरूले पनि खाइदिएर आफूले नि गर्दा अलिक डबल डुबिन्छ। आफ्नै तरिकाले निरन्तर अगाडि बढेर काम गर्दाखेरि कसैलाई पनि यो गर्न मिल्दैन।
तपाईँले त तपाईँको गीतमा अब नव कलाकारहरूलाई पैसा हालेर खेल भन्नु त भएको छैन होइन, तर कतिपय गीत सङ्गीतमा हामीले पनि देखिरहेका हुन्छौँ नव गायक गायिकाले मोडलकै लागि भए पनि कति पैसा हालिरहेको हुन्छ नि त होइन, त्यसलाई फसाएको भन्न मिल्छ या के हो त्यसको चाहिँ?
हजुर, अब कोही कोही इन्ट्रेस्ट हुन्छ, म 8-10 हजार रुपियाँ दाम खर्च पनि गर्छु, म यसमा फसी भनेर मलाई के मतलब पनि छैन भनेर सो इच्छाले खेलेर पैसा हाल्नेकोलाई त फसायो भन्न नि मिलेन। कतिपयलाई चाहिँ बलजफले तपाईँले यति हाल्नै पर्छ अनि यसरी खेल्नु भनेर भन्ने, भोलि युट्युबबाट आएका हिसाबहरू नदेखाइदिने, पैसा हालेको भाइ बहिनीले अलिअलि हिसाब नपाउनु र ऊ डुब्नुलाई त्यसलाई त फसाएको भन्न पनि मिल्यो। कतिपय स्वेच्छाले म यदि पैसा नै हाल्छु, म खेल्छु पनि, मसित नि यदि अलिअलि अनुभव छ भन्नेले हालेकोलाई फसायो भन्न मिल्दैन।
अब कतिपयलाई त थाहा नहुन सक्छ नि त होइन, तपाईँहरूले गीतमा मोडल गर्दाखेरि उहाँलाई पैसा तिर्नुपर्छ कि या के गर्नुपर्छ?
हजुर हजुर, यस्तो छ हाम्रो भिजुअल चाहिँ अब अहिले हेरी हेरी छन्। भिजुअल गर्दाखेरिको कम्पनीको अब नियमअनुसार हुन्छन्। अहिले भिजुअल सस्तो खालको भिजुअल 40,000देखि लिएर गएर 4 लाखसम्मको लोकगीतका भिडियो बन्न थालिसकेका छन्। अब हामीले प्याकेजमा दिने हो। अब हामीले हाम्रो हिरोनी खेल्ने केटीलाई यो केटी यो क्वालिटीको केटी चाहियो, यो अनुभवी केटी चाहियो, योसम्म खेलेको र यो खालको केटो हालेर गरेकोलाई भनेर हामीले पैसा त्यही अनुसारले दिइसकेपछि उनीहरूले नि पैसै दिनुपर्ने हुन्छ। चलेको के डान्सहरूलाई यिनीहरू सबैलाई हामीले प्याकेजमा दिन्छौँ ठेक्का। अनि उनीहरूले चाहिँ कुन कुन केटी यो केटीलाई कतिमा कोहीले 10,000, 15,000, 20,000, 25,000, 30,000सम्म केटीहरूले पैसा लिन्छन्। चलेका केटीहरू नव केटीहरूले अलिअलि डान्स सिकेका मान्छेहरू त्यो फ्रीमा गर्ने पनि हुन्छन्। त्यस्ता खालका केटी हालेर गऱ्यो भने लो प्राइसमा भिडियो बन्ने भयो, अलिकति चलेको मान्छे हाल्दाखेरि हाई प्राइस हुने भयो। तर भिडियोको चाहिँ स्टुडियोको जस्तो एकिङ प्राइस रेट हुँदैन। स्टुडियोमा 100% नै हुन्छ 25,000। अब तपाईँको त्यसमा चाहिँ अब तपाईँको म्युजिकदेखि लिएर सम्पूर्णको रेट भयो। स्टुडियो भिजुअलमा चाहिँ तपाईँको रेटै हुँदैन। यसको 5 लाख लाग्न नि सक्छ, 1 लाखले सक्न नि सकिन्छ, 40,000ले सक्यो भने नि मिल्छ। यो भिडियोको चाहिँ क्वालिटी अनुसार हुन्छ।
हजुर, दिपकजीसँग धेरै कुरा गर्ने मन छ तर समय निकै व्यस्त छ तपाईँको पनि म बुझ्छु, त्यही भएर अन्त्यमा अब भोलिको योजनाहरूको बारेमा थोरै भनिदिनुहोस् न।
भोलिको योजनाहरूको बारेमा त अब लोकसङ्गीतलाई मैले निरन्तरता नै टाइम दिन्छु। वर्षको एउटा दुईवटा चाहिँ कन्फर्मै गीत आइ नै रहन्छन्। साङ्गीतिक क्षेत्रलाई चटक्कै छोड्ने मेरो मन विचार छँदै छैन। साङ्गीतिक क्षेत्रलाई मैले निरन्तर अब आफू बाँचुन्जेलै भनौँ न, त्यो कति सकिन्छ। अब 35 वर्षको भइसक्यो, अझ 10 वर्ष त गाउनु, 10-12 वर्ष त गाउन सकिएला। साङ्गीतिक क्षेत्रलाई निर्मूल चटक्कै छोडेर बस्नेवालामा चाहिँ छैन। व्यापार बिग्नेर साङ्गीतिक क्षेत्रलाई निरन्तरता अगाडि बढाउने आश गरिरहेको छु।
यो तपाईँको धान काटेर निन भर्खर बजारमा आउँदैछ होइन, यसको बारेमा थोरै प्रस्टाइदिनुहोस् न, यसले भन्न खोजेको चाहिँ के हो?
यो धान काटेर निन भन्ने गीत चाहिँ अलिकति यो समय समर्पित गीत छ। यो सिजनलाई चाहिँ अब अहिले गाउँमा अब धान काट्ने बेला पनि आएछ। अनि धान काटेर निन भन्ने गीत चाहिँ यो समयलाई सुहाउँदो बुझ्दो तरिकाले निकालेको छ। गीत राम्रो नै छ जस्तो लाग्छ, सुनिदिनु होला होइन, हेरिदिनु पनि होला। यो 20 गतेबाट युट्युबमा आउँदैछ। धान काटेर निन अहिले समय सान्दर्भिक गीत छ।
हजुर हुन्छ, तपाईँको महत्त्वपूर्ण समयलाई धेरै धन्यवाद दिँदै अन्त्यमा यतिखेर रेडियो लाङटाङ र नुवाकोट एफएम सुनेर बस्नुहुने साथीहरूको लागि के भन्न चाहनुहुन्छ?
रेडियो लाङटाङ र रेडियो नुवाकोट सुनेर बस्ने श्रोता र दर्शकहरू सबैलाई के भन्न चाहन्छु भने मेरा गीतहरू मेरा बाहेक अरू लोकगीतहरू सबैलाई माया गरिदिनु होला, सुनिदिनु होला। अब सुनिदिनु पनि भएको छ र हेरिदिनु पनि भएको छ होइन। लोकसङ्गीतलाई माया गरिदिनु पनि भएको छ, सुनिदिनु होला। राम्रो नराम्रो के भएको पनि त्यसमा पनि जानकारी दिनु होला। मेरो नम्बर पनि तपाईँको लाङटाङ एफएमदेखि गएर एडमा मेरो एड गरेकै छु, त्यसमा सल्लाह सुझाव दिइदिनु होला, लोकसङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
जाँदा जाँदै दिपकजीको आवाज हामी सुनेर मात्रै जाउँ न।
हस्, हुन्छ। कुन गीत दाजु?
हुन्छ, तपाईँले जुन मन लाग्छ।
दसैँ आइरहेछ, दसैँको गीत पोहोरको गाउँ कि। हे मैना चौला छम छम तिमीले गीत गाइदेऊ, मैना चौला छम छम तिमीले गीत गाइदेऊ, तालमा ताल गाँसी मादलु बजाइदेऊ, आउन साथी सङ्गी गराउन रमाइलो, दसैँमा लिङ्गे पिङ सर्यार सर्यार तिहारमा देउसी र भैलो, दसैँमा लिङ्गे पिङ सर्यार सर्यार तिहारमा देउसी र भैलो।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समयलाई थाँती राखी मलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम बस्तीका स्वरहरू तपाईँ मित्रले यति बेला रेडियो लाङटाङ 90.3 मेगाहर्जमा सुनिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ कुराकानीमा लोकदोहोरी गायक तथा सर्जक दिपक ढकालसँग कुराकानी गर्यौं। पक्कै पनि राम्रो लाग्यो होला अनि तपाईँले गीत सङ्गीतको बारेमा धेरै कुरा थाहा पाइसक्नु भएको छ। दिपकजीले अहिलेसम्म भोगिराख्नु भएको भोगाई, अनुभव, अनुभूतिहरू तपाईँको माझमा सार्ने अवसर पाएँ आजको बसाइमा। दिपकजीलाई सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रम कस्तो लाग्यो, तपाईँलाई सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला, जसको लागि सल्लाह सुझावको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 630 120 को बाटो भएर पनि दिन सक्नुहुनेछ। त्यसै गरी तपाईँले radiolangtang@gmail.com मा पनि इमेल गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले युट्युब मार्फत पनि तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि तपाईँले युट्युबमा जानु भएर लाङटाङ टिभी सर्च गर्नुभयो भने त्यसमा पनि तपाईँले कार्यक्रम हेर्न अनि सुन्न पाउनुहुन्छ र त्यसको कमेन्ट बक्समा गएर कमेन्ट, लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको बसाइबाट भने प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा हो र ए भन्ने यो बोलको गीत छाड्छु। दिपक ढकाल र पार्वती कार्कीको आवाजमा रहेको छ। शब्द सङ्कलन दिपक ढकाल र पार्वती कार्की दुवैको रहेको छ। यो गीत तपाईँको माझमा छाड्दै आजको बसाइबाट भने म सङ्गीता लामा बिदा हुन्छु। हस्त, नमस्ते, जय गीत, जय सङ्गीत।
आयो आयो हो र ए मायाको पालो, जवानीले चढेछ उकालो। आयो आयो हो र ए मायाको पालो, जवानीले चढेछ उकालो। हो कि होइन हो र ए हो भनी हो भन, ढल्की जाला रे जोवान, ढल्की जाला रे जोवान।
मलाई हेर्ने हो र मैसित बोलानी, तिम्रो मनमा अरू कोही होला नि। मलाई हेर्ने हो र मैसित बोलानी, तिम्रो मनमा अरू कोही होला नि। हो कि होइन हो र हो भनी हो भन, ढल्की जाला रे जोबान, ढल्की जाला रे जोबान।
चैतको मूल जस्तै रस भरिन थालेको फुल जस्तै। भइछौ सानो हो र ए चैतको मूल जस्तै रस भरिन थालेको फुल जस्तै। हो कि होइन हो र ए हो भनी हो भन, ढल्की जाला रे जोबाना, ढल्की जाला रे जोबाना।
तिम्रो बानी हो र लरका लर्किने, जता राम्रा उतिर फर्किने। तिम्रो बानी हो र लरका लर्किने, जता राम्रा उतिर फर्किने। हो कि होइन हो र हो भनी हो भन, ढल्की जाला रे जोबाना, ढल्की जाला रे जोबाना।
मान्छे राम्री हो र ए रसिली परिछौ, आउन माया मेरो मन भरिछौ। मान्छे राम्री हो र ए रसिली परिछौ, आउन माया मेरो मन भरिछौ। हो कि होइन हो र ए हो भनी हो भन, ढल्की जाला रे जोबाना, ढल्की जाला रे जोबाना।
दिलमा भएको हो र फुलबारी फाडेर, जहाँ पुगे नि हिँड्छौ मन बाँडेर। दिलमा भएको हो र फुलबारी फाडेर, जहाँ पुगे नि हिँड्छौ मन बाँडेर। हो कि होइन हो र हो भनी हो भन, ढल्की जाला रे जोबाना, ढल्की जाला रे जोबाना।
तिमीलाई पाए हो र ए रमाउँथे मै पनि, तर धर्म जान्न म कहीँ पनि। तिमीलाई पाए हो र ए रमाउँथे मै पनि, तर धर्म जान्न म कहीँ पनि। हो कि होइन हो र ए हो भनी हो भन, ढल्की जाला रे जोबाना, ढल्की जाला रे जोबाना।
मनमा भाझै हो र मायाको खोली, दियो होला कतिलाई यो बोली। मनमा भाझै हो र मायाको खोली, दियो होला कतिलाई यो बोली। हो कि होइन हो र हो भनी हो भन, ढल्की जाला रे जोबाना, ढल्की जाला रे जोबाना।
हुन्छ भन हो र ए लाजमानी लाजमानी, सँगै हुम्ला दिनमानी साँझमानी। हुन्छ भन हो र ए लाजमानी लाजमानी, सँगै हुम्ला दिनमानी साँझमानी।
हो कि होइन हो र ए हो भनी हो भन, ढल्की जाला रे जोबान, ढल्की जाला रे जोबान।
मनको कुरा हो र त्यो मनले सुन्छ झै, लाको छैन बोलेको